5, 6, 7, 8, 9, 10. Stop. Silence, शान्त है। सरले भनिसक्नुभयो, we are in the eve of World Meditation Day, the second World Meditation Day endorsed and proclaimed by United Nations. First was previous year in 2024. र पर्सि 21 तारिक, डिसेम्बर 21 नै विश्व ध्यान दिवस हो र Nepal is going to address in UN House, headquarter of United Nations in New York, United States of America. र आज चाहिँ हामी तपाईँहरूसँग छोटो ध्यानको बारेमा अलिकति कुराकानी गरौँ र अभ्यास पनि गरौँ भनेर आएको। Are you ready? मसँग केही प्रश्नहरू छ है, म सोध्छु तपाईँहरूलाई, जसलाई जे जे लाग्छ ऱ्यान्डमली एन्सर दिँदा हुन्छ। How many of you have concentration problem? Hand raise गर्नुहोस् त। कतिजनालाई कन्सन्ट्रेसन फोकसको प्रब्लम छ? एकदम आनन्दले खुलेर ल। If you share your problems, then you can give you the solutions right here instantly है, केही लजाउनु पर्दैन। कतिजनालाई आफ्नो मेमोरी पावर इम्प्रुभ गर्न मन छ, बुस्टअप गर्न मन छ? हात उठाउनुहोस् जसलाई गर्न मन छ, बाँकीलाई गर्न मन छैन कि क्या हो? गर्न मन छ है। ओके, देखिरहेको छु है मैले सबैतिर एकदमै 360 त होइन, 180 भ्यू चाहिँ मैले देख्छु यहाँबाट होइन। इमोसनल इन्स्टेबिलिटी, एन्जाइटी, हाइपरटेन्सन जति पनि कुराहरू छ, हाम्रो पर्सनालिटी र क्यारेक्टरसँग रिलेटेड, ह्याबिटसँग रिलेटेड कुराहरूलाई पनि त्यसलाई इम्प्रुभ गर्न र चेन्ज गर्न पनि हेल्प गर्छ। If you stay गर्नुहुन्छ त्यति नै पढ्न मन पनि लाग्छ। पढ्न मन लागेपछि पढेको कुरा हाम्रो लङ टर्म मेमोरीमा छिर्छ, याद पनि हुन्छ होइन। र इक्जाममा चाहिएको बेला रिकल मेमोराइज गरेर लेख्न पनि सक्नुहुन्छ, सबै क्वेसनको एन्सर हुन्छ है। तपाईँहरूले ब्रेथ इनहेल र एक्सहेल चाहिँ मुख नाकबाट मात्रै गर्नुहुन्छ होइन, अलिकति फास्ट ब्रिदिङ नै हो, यो भस्त्रिकाकै एउटा रूप हो। र हामी श्वास भित्र लिँदाखेरि हातलाई माथि प्यारल चेस्टको यता ल्याउँछौँ र श्वास तल छोड्दाखेरि अलिकति घुँडालाई पनि अलिकति बेन्ड गर्छौँ, थोरै स्लाइटली कम्फोर्टेबल हुने गरी। मलाई हेर्नुहोस् ल, मुख बन्द आँखा बन्द हुन्छ है। अहिले पछि गाइडेड नै आउँछ तपाईँलाई यसको इन्स्ट्रक्सन। र हातको दुईवटा औँलाहरू, मिडल फिङ्गर र इन्डेक्स फिङ्गर, चोरी औँला र माझी औँलालाई चाहिँ टच गरिराख्ने, नछुटाउने ल है। यहाँ हेर्नुहोस्, फेरि म भन्छु, देखाउँछु ल। बडीको माथिल्लो पार्ट स्ट्रेट सिधा हुने स्पाइन है त। दोस्रो स्टेपमा डिप प्राणायाम छ, त्यो चाहिँ लङ डिप रिदमिक ब्रेथ हो। त्यसमा केही पनि गर्नु छैन, you have to simply inhale long deep breath र पुरै श्वास निस्किने गरी बाहिर पनि आनन्दले श्वास फेल्ने, ब्याकग्राउन्डमा गाइडेड म्युजिक बज्छ, रिल्याक्स पाराले श्वास लिने, श्वास छाड्ने है। थर्ड फेजमा चाहिँ you have 3 steps auto suggestions है। तपाईँले आफैले आफैलाई के गर्नुहुन्छ भन्दाखेरि पहिलो चाहिँ म खुसी छु भन्ने मनमा नै मन्त्र धारणा दोहोऱ्याउनुहुन्छ ल, बोलेर आवाज निकालेर होइन, तपाईँको मुख बन्द नै हुन्छ साइलेन्टली। श्वासभित्र आउँदा म भन्ने, बाहिर जाउँदा खुसी छु भन्ने, अनि यो तपाईँको फेसियल एक्सप्रेसन एकदमै विथ स्माइल, खुसी भएको, आनन्दित भएको एट प्रेजेन्ट नै। र दोस्रो धारणा आउँछ म भन्ने, नर्मल श्वासभित्र आउँदाखेरि तपाईँले म भन्नुहुन्छ र श्वास बाहिर जाँदाखेरि स्वस्थ छु भन्ने मनमा नै, यो रिपिट this auto suggestion है। त्यसपछि थर्डमा सेम, श्वासभित्र आउँदाखेरि म भन्ने र श्वास बाहिर जाँदाखेरि सामान्य प्राकृतिक श्वास शान्त छु भन्ने, र जे रिपिट गरिरहेछ धारणा बाई वर्ड त्यसलाई फिल पनि गर्ने है। ठिक छ, are you ready? ल अब हामी चाहिँ गाइडेड बजाएर सुरु गर्छौँ, त्यहाँ इन्स्ट्रक्सन नै आउँछ ल, त्यही अनुसार अहिले मैले भनेको तिनवटा स्टेपमा केही कन्फ्युजन भयो भने in between I also guide. र सबैजना अब रेडी भएर बस्नुहोस्। 1 2 3 go. Gently, silently.
नमस्कार प्राणायामको हामी प्रयास गर्दैछौँ।
सबैजनाले कम्पलसरी अनिवार्य रूपमा गर्ने ल, मैले हेरिरहेको छु यहाँबाट सबैजनाले है।
आज 4 पुस 2082 सालमा कक्षा 6 देखि 12 सम्मका केटाकेटीहरू, बाबु नानीहरू अहिले गेटवे एकाडेमीमा यो विश्व ध्यान दिवसको अवसरमा
स्टार्ट नमस्कार प्राणायाम प्लिज, सबैजनाले गर्नुहोस् त। ओके, अर्को इन्स्ट्रक्सन नआउँदासम्म कन्टिन्यू नमस्कार प्राणायाम है।
नमस्कार प्राणायाम गरिरहेछन्।
कन्फ्युजन भयो भने मलाई हामीलाई अगाडि चाहिँ हेर्नुहोस्, नत्र आँखा बन्द गर्ने, मुख पनि बन्द ल।